यस्तो आमामामा के हो यस्तो हिरो हो क्या यहाँको, हेर्न यसको पारा। हेलो नमस्ते है सबैजनालाई, फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म बुटोल जाँदैछु है, सोलो राइड। विशेष कामको विशेषताले गर्दाखेरि म जान लाग्यो है। मौसम पनि दामी छ। अहिले म घरबाट निस्किरहेको छु है। तर खाना खाएर लगभग 11 बजे, अहिले 11 बजे निस्किहालेँ। अब तल यो चाहिँ अहिले म बुद्ध चोकमा छु। आज मौसम हेर्दाखेरि चाहिँ पानी पर्ला जस्तो थियो मैले हेर्दाखेरि चाहिँ होइन, तर धन्न पानी चाहिँ परेको छैन। Don't worry, म अहिले एकदम सेफ्टीको साथ जाँदैछु। रेनकोट सेनकोट पनि छ है, सबै सेफ भएर जान लाग्छु होइन। बिस्तारै जान्छु म। सायद बाटो पनि खत्तम छ, नारायणघाटदेखि बुटोलसम्म चाहिँ बाटोमा खत्तम छ भन्छ, कस्तो भयो होला। लगभग धेरै भनौँ न एक वर्ष हुन लाग्यो होला सायद गएको, त्यतिखेर खत्तम थियो। अहिले फेरि कस्तो छ अब हेरौँ न जाँदै हेरेको। पहिला चाहिँ म तल गएर चाहिँ पहिला पेट्रोल हाल्छु पहिला, अनि हेरौँ न बिस्तारै जाने कस्तो हुँदैछ ट्रिप चाहिँ। ट्रिप चाहिँ इन्जोय गर्नु होला है त, को कोले हेरिरहनु भएको छ प्लिज इन्जोय गर्नु होला, इन्जोय my trip है त। ओके, मौसम दामी। बिस्तारै बिस्तारै यत्तिकै मौसम भयो भने चाहिँ राम्रो हुन्छ यार, आनन्दले जानु पाउँछ यार। सारा पारेर के हो गाडी यार, आम्बो बवाल छ त गाडी। मेरो गोप्रोको त्यो भ्यू कस्तो देखिरहेको छ होला यार, अब मैले खासै मिलाएको पनि छैन मैले खासै। फुल हाल्छु है। ट्याङ्क फुल गरेँ मैले, लगभग 1650को गयो है। ट्याङ्की चाहिँ अहिले सानै रहेछ यसको, मलाई त I think 2-3 हजारको जान्छ जस्तो लाग्थ्यो, तर 1650 तेल गयो। ट्रिपमा हाल्दैछु मैले होइन। अब यहाँबाट कति किलोमिटर हुन्छ, अब गुगलको अनुसारले लगभग यताबाट नारायणघाट 76 किलोमिटर छ, अनि त्यहाँबाट चाहिँ नारायणघाटबाट बुटोल चाहिँ लगभग 120, 120 जति होला सायद, I think है। त्यति किलोमिटर छ। जस जाँदैछु, अब बिस्तारै जान्छु। अब बाटो कस्तो छ हो, अब खत्तम छ भन्छ बाटो चाहिँ यार, टेन्सन हुन्छ क्या बाटो खत्तम भएपछि यार, बिजोग हुन्छ क्या। अब पानी पऱ्यो भने नि हिलै हिलो हुने रे, अनि घाम लगाएर पनि धुलो उड्ने के। जे गर्दा नि राइडरहरूलाई चाहिँ लास्टै गाह्रो के, जे गर्दा पनि धुलो खानुपर्ने, कहिले हिलो खानुपर्ने, यस्तै हो है। ल भिडियो चाहिँ हेर्दै गर्नु होला लास्टसम्म। को कोले अब मन पराउँछ पक्कै पनि मन पराउँछ होला है। भिडियो चाहिँ हेर्दै गर्नु है, ओके त। है त्यो लगेछु झन्डै डोरी फुस्केर झन्डै झर लाग्यो यार। मैले पानी राखेको थिएँ, पानी पनि कहाँ झऱ्यो यार, पानी पनि झऱ्यो त्यहाँ। खाने पानी राख्छु भनेर ठाउँ भएर चाहिँ यहीँ राख्नुपर्ने रहेछ ब्यागभित्र यसो यार। म यता साइडमा उसमा झुन्डाइदिएछु मैले, अघि भोलङ गरेको थियो, झऱ्यो त कहाँनिर। ठिकै छ, एउटा ठाउँमा लिउँला पानी, एउटा पानी चाहिँ बोक्नुपर्छ मैले। यो है, ट्रिप जारी नै छ, बिस्तारै जान्छु। पानी चाहिँ परेको छैन। बाटो कस्तो टाइम बनाएको यार, यस्तो पो हुनुपर्छ बाटो त, आनन्द आनन्द जानु पाउने यार। अझै बाटो ठुलो भयो भए अझै दामी हुन्थ्यो कि है, टक्क दुई लेन भयो, 4 लेनसम्म भयो भए सही हुन्थ्यो कि, अझ आनन्द जानु पाउँछ, एक्सिडेन्ट पनि कम हुन्थ्यो होइन। अनि त्यो बिचमा डिभाइडर हाल्दा डिभाइडर हालिदिनु पर्थ्यो। अब यसरी आउँछ यसरी आउँछ, अब यस्ताहरूले के गर्ने अब लौ, साला धोतीहरूलाई यस्तै हो कि। यो हो नि त सर जाने भनेको आनन्दले। एक्लै हिँड्नुको मजा नै छुट्टै क्या, एक्लै राइड गर्नुको मजा नै छुट्टै क्या, कसैलाई कुर्नु परेन मेन कुरा चाहिँ होइन। अब भनौँ न आनन्द आफ्नै सुरले जानु पाउने भयो होइन। As you can see, यो चाहिँ पहिला कस्तो गाउँ थियो, अहिले कस्तो होइन झपक्क भइसक्यो। यो खरङ्गा भन्ने ठाउँ हो यो चाहिँ। अहिले चाहिँ घरै थिएन यहाँ पहिला, केही थिएन क्या, यस्तो यस्तो घरै थिएन, अहिले कहाँ घर भएको छ। बस्ती बढ्यो हो, बस्ती बढ्यो। दुई तिनवटा घुम्तीहरू चाहिँ यस्तो चिया पसल घुम्तीहरू छ।
नारायणघाट 56 किलोमिटर। हामीले अहिलेसम्म 20 किलोमिटर आइसकेको छ है अहिले। Okay, as you can see म अहिले मनहरी आइसकेको छु है, मनहरी आइसकेको छु। खोला यस्तो छ यार, दामी छ। पहिला हामी यतातिर गएर नुहाउँथ्यौँ कि, पहिला आउँथ्यो, एकपल्ट पिकनिक आएको थियो हामी जमानामा। यो साइडतिर गएर मजाले नुहाउने, कस्तो दामी खोला थियो कि पहिला पहिला जमानामा यार, धेरै वर्ष अगाडि आउँथ्यो यार हामी यार। कालो पानी पऱ्यो गाइस, हेर कस्तो ठुलो त पानी परेको छैन, हल्का फुरफुर पानी परेको छ। एकछिन जाउँ न अगाडिसम्म, ठुलै पानी पऱ्यो भने चाहिँ अब रेनकोट लाउनु पर्ने अवस्था हुन्छ है। नारायणघाट 46 किलोमिटर बाँकी छ अझै है। पानी चाहिँ पऱ्यो है गाइस, एकछिन अगाडि जाउँ। रेनकोटै लाउनु पर्ने अवस्था त छ कि छैन, छैन जस्तो लाग्छ मलाई चाहिँ। ओके, अहिले म लोथर आइसकेको छु है। यो लोथरको पुल, यहाँबाट चाहिँ मकवानपुर र चितवनको बोर्डर छुट्टिन्छ। यहाँको बोर्डर भनेको नै यही पुल हो है। पुल कट्ने बित्तिकै ठ्याक्क चितवन जिल्ला। ल यहाँबाट चाहिँ चितवन जिल्ला प्रवेश गरिन्छ। ल यहाँबाट ल भिडियो चाहिँ हेर्दै गर्नु होला है। अहिले यो चाहिँ खासै के भने यो बाटोको चाहिँ अब भिडियोहरू त मैले पहिला पनि हालिसकेको छु है। खासै म अब देखाउँदिनँ होला सायद है। अब त्यस्तो के अब त्यस्तै अब पर्ने ठाउँमा चाहिँ म आउँछु है। अब यस्तै हो, अब यो बाटो भने यस्तै हो, सबैले देखिरहेको चिज हो है। ठाउँ ठाउँमा अब राम्रो बनाएको छ, ठाउँ ठाउँमा बन्न बाँकी छ है, हेरिहाल्यो होला सायद है। अब एकछिनमा एकैपल्ट अब उता गएर भेटौँला है। ल ओके छ त, ल भिडियो चाहिँ हेर्दै गर्नु होला है। हेर्न यसको तारा होइन है केटाहरू, अचम्म लाग्छ यार, टिप्पर चलाउनु बित्तिकै के आफ्नै बाउको बाटो जस्तो सम्झेर भर्र कुदाउने हो क्या हो, आफ्नो वेमा आनन्द हिँड्न सक्दैन भने के अचम्म लाग्छ यार मान्छेहरू पनि यार। ओके, म अहिले टिकौली जङ्गलमा छु है। एकछिन रेस्ट गरेँ है, पानी सानी खाएँ, एकछिन बसेँ, अलिकति बाइक पनि अलिक हिट भएको थियो, एकछिन रेस्ट गरेँ। अब यताबाट म फेरि निस्केको है। अब ननस्टप कहाँ पुग्छ हेरौँ अब हेरौँ है। As you can see Narayanghat बजार, भाटभटेनी पुरै नारायणघाट बजार छ। अहिले अलि खाली थियो यार, नत्र यस्तो जाम हुन्थ्यो यार। अहिले अलि खाली छ क्या, खासै गाडीहरू देखाएको छैन है। सायद यो पेट्रोलियम पदार्थ महँगो भएर हो कि सायद गाडी नगुडायो हो कि सायद है। बाइकहरू ए आज स्याटरडे हो नि, बिर्सिरहेको क्या, सरी है, आज स्याटरडे हो है। त्यो अलिकति कम भएर स्याटरडे भएर। यो पुलचोक, ओके, यताबाट त काठमाडौँ जान्छ है, म चाहिँ सिधै जान्छु। खोला पनि बढेको अवस्था। यो पुल ठुलो भयो कि मलाई साइको पुल ठुलो बनाएको जस्तो लाग्यो मलाई। ल गाइस गेस गरौँ है, पुल ठुलो भयो जस्तो लाग्यो मलाई यार, साइज बढायो क्या, नत्र त अलिकति सानै देख्छ लाग्छ पुल त मलाई। ए यहाँको पोलहरू सब हटाएर रहेछ, अस्ति हटाइदिएको थिएँ मैले, टिकटकमा देखाएको थिएँ मैले। ल यो रोडको पहिलो डाइभर्सन है, डाइभर्सन आएछ। यस्तो डाइभर्सनमा कतिवटा भेट्ने हो यो। ल रोडको कन्डिसन यस्तै हो। अब यो बाइक स्लो हुनेपछि क्या गर्मी कि अम्बो है, हाइट। ल गाइस यहाँ चाहिँ अब पानी परे पनि रेनकोट लाउनु पर्ने, घाम लाग्यो पनि रेनकोट लाउनु पर्ने अवस्था आइसक्यो। यस्तो डेन्जर धुलो उड्छ, पुरै खत्तम हुन्छ यार, धुलोले लुगा सब बिग्रिन्छ यार। बाटो बन्ने कहिले हो चेरे बा, यो बाटो बन्ने कहिले? आमा हो के देख्यो नि यार बाटो।
गाइज, कमेन्ट गरौँ है, comment, let me know in the comment section है, कस्तो छ बाटो भनेर। यो बाटो, यो बाटो, यो बाटो आनन्द जान्छु म। बिस्तारै हो, बिस्तारै बिस्तारै जानुपर्छ, बिस्तारै जानुपर्छ, खतरा छ, कस्तो खतरा छ। ओके, म अहिले धुम्की बास कटिसकेको छु है। अघि एकछिन त्यो गोप्रो चार्ज नभएर एकछिन यहाँ बसेको थिएँ म, अनि गोप्रो चार्ज गरेँ, अनि अलि हिँडिरहेको छु म अहिले। अहिले दाउने उकालो चढ्दैछु है। दाउनेबाट जस्तै छ भन्छ सुनेको थिएँ, बिस्तारै जान्छु म। अब हेरौँ कस्तो हुन्छ। अब अघि कस्तो डेन्जर जाम परेको थियो, त्यो टाइममा अब गोप्रो नै अफ भयो है, ब्याट्री नै सकेर। अब यहाँ दाउनेको उकालो आइसक्यो। यहाँ त बिस्तारै जानुपर्छ यार, बाटो जस्तै छ भन्छ। यहाँ त बनायो त यार, पहिला त यहाँ पनि खत्तम थियो त यार। पिच सकेको अवस्था, अब फेरि ग्राभल सुरु। पिच पनि कस्तो अल्टर बनाएको कि पुरै बनाउनु पऱ्यो पिच पनि। यताबाट कोही आएको छ, गाडी आएछ, गाडी आएछ भाइ, गाडी। यता केही छ, स्कुटी आएछ, अरू केही छ, अरू केही पनि छैन। अब म कुद्छ अब यसरी। हैट, के विद्युत ठुलो हो। अहिले म दाउन्ने आइसकेको छु है। दाउन्नेको हालत झन् यस्तो छ है। पहिला कति राम्रो थियो यार यो ठाउँ यार, अहिले त प्रायः मान्छे नि बस्दैन कि यहाँ। त्यो बाटो धुलै धुलो उडेछ, को बस्छ यहाँ? त्यो बस्छ यहाँ गयो भने। Welcome to Butwal. Finally म अहिले बुटवल आइसकेको छु है। लास्ट गर्मी भयो, अब सिधै जान्छु रुममा। अब रुम खोज्नुपर्छ यार। अस्ति गएको थिएँ एकपल्ट यार, बिर्स्यो होला, अब सो फोन गरेर सोध्नुपर्छ। म अहिले बुटवलमा आइसकेको छु है। यहाँ चाहिँ यो के क्याम्प, आर्मी क्याम्प होला। ओके, लड्दै पड्दै धुलो खाँदै गर्मी खाँदै आइपुगेँ है त। भिडियो चाहिँ कस्तो लाग्यो हेरेर होला नि, राम्रो लाग्यो भने प्लिज कमेन्ट गरिदिनु। नयाँ नयाँ छ भने सब्सक्राइब पनि हानिदिनु पर्ला है, अनि यसो सेयर पनि गरिदिनु होला, सपोर्ट गर्नु पऱ्यो नि एकअर्कालाई है। ओके, म अहिले चौरामा छु है, चौरा आइसकेको छ। म अब यताबाट लेफ्ट जान्छु, कालिका नगर भन्ने ठाउँमा मनोज भाइको रुममा जाने हो। मनोज भाइ के काम मिटिङमा छ भन्थ्यो, मम्मी होला आन्टीलाई फोन गर्नुपर्छ अरे। म यताबाट लेफ्ट जान्छु, यहाँबाट जाने हो। के साह्रो गर्मी हो यार, यस्तो लास्ट गर्मी, लास्ट मच। अब रुम पो कहाँनिर हो यार, यो हो।
सो ओके, म अहिले घर आइसकेको छु है, रुममा आइसकेको छु। फ्रेस भएर बसेँ। अनि बसेँ। अब भिडियो हेरेँ होला, कस्तो लाग्यो होला है। लास्ट थकाइ लागेको थियो है। ए राम्रो लागेको छ भने प्लिज सेयर कमेन्ट गर्नैपर्छ, अनि नयाँ छ भने सब्सक्राइब पनि। अब म भिडियो लगभग म अब यहीँ एन्ड गर्छु है। फेरि अब नयाँ भिडियोले फेरि तपाईँ माझ आइहाल्छु है। ओके, अहिलेको लागि बाई बाई।